थोरै बोल्ने होइन, कतिपयले त अहंकारी या चाँदीको थालमा सुनको चम्चाले खाना खाने त्यो प्रकारको व्यक्ति हो र उनी खालि भुवन केसीको छोरा भएका कारणले हिरो भए, उनीसँग कुनै बौद्धिकता पनि छैन, अभिनयको क्षमता पनि छैन भनेर जे प्रकारको आलोचना हुन्थ्यो, मलाई पनि लागेको थियो एक घन्टाको अन्तर्वार्ता 100 प्रश्नमा म के सोध्नेछु अनमोल केसीलाई भन्ने होइन।
अहंकारी।
तर जब उहाँसँग अन्तर्वार्ता सुरु गरियो 100 प्रश्न र हामीले एक घन्टा बिताएको पत्तो पनि भएन। उहाँप्रतिको मेरो दृष्टिकोण र कार्यक्रम प्रसारण भइसकेपछि दर्शकहरूको दृष्टिकोण पनि परिवर्तन भयो होइन। पछिल्लो पटक सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा, उहाँ शिक्षा मन्त्री हुँदाको पहिलो अन्तर्वार्ता नै 100 प्रश्नमा मैले गरेका थिएँ। त्यो गरिसके पछाडि म अमेरिका भ्रमणमा जाँदा पनि उहाँ त एमआइटीकै प्रडक्ट हो होइन। धेरै प्रोफेसरहरूले, त्यहाँका प्रोफेसरहरूले र अरू विद्वानहरूले पनि शिक्षाको विषयमा एउटा कन्सेप्चुअल अन्तर्वार्ता तपाईँले गरिदिनुभयो सुमनासँग भन्नुहुन्थ्यो। त्यो उहाँहरूले जसरी हेर्दा सिक्नुभयो, मैले पनि त सिक्न पाएँ नि, जानकारी लिन पाएँ।